आफ्नै भाउजू लगेर जानुभएको। अनि धेरै भयो, 8-9 वर्ष भइसक्यो।
तपाईँसँग
8 वर्ष पछाडि लगेको, 8 वर्ष पछाडि मैले पोहोर वैशाखमा डिभोर्स गरेको। पहिला पहिला यति धेरै साँचो बोल्थेँ, मान्छेहरूसँग खुलेर बोल्थेँ होइन, तर त्यही मान्छेले तँलाई यस्तो गर्छु त्यस्तो गर्छु भनेर फाइदा लिनु खोज्ने के। मेरो छोरीलाई पनि त कति बाबा भन्न मन लाग्ला, कति बाउको साथमा हिँड्न मन लाग्ला, तर सबै कुरा त मैले दिएको छु नि त, बाउको आमाको सबै कुरा त मैले गरेको छु नि त। अनि त्यति गर्नु भन्दाखेरि पनि उसले हुँदैन भन्दै भन्यो, उसको छोरा रुन्छ अरे, उसको बुढीको बिजोग हुन्छ अरे, मेरो त बिजोग भएको छैन नि त, मलाई त छोडेर गयो, मेरो त बिजोग भएको छैन, तर उसको चाहिँ हुन्छ अरे नि त।
बिचरा।
म 1 वर्षसम्म उहाँकै घरमा बसेँ। अनि 1 वर्ष पछाडि मलाई पनि बस्न मन लागेन, म पनि निस्केर हिँडेँ। अब छोरी लिएँ, निस्केर हिँडेँ, बस्न मन। जुन माया गर्ने मान्छेले त साथ दिएन भने कसको आश गरेर बस्ने हो र त्यहाँनिर होइन। अनि त्यही भएर मैले सबै चिज त्याग्न सकेँ, तर बच्चा चाहिँ त्याग्न सकेन कि। अनि बच्चा चाहिँ 3 वर्षको थियो, साथैमा लगेर हिँडेँ। म विवाहित नै हो, मेरो 10 वर्षको छोरी छ होइन।
ओहो।
मेरो हस्बेन्डसँग मेरो सानै उमेरमा बिहा भएको थियो होइन। अनि बिहा भइसकेपछि चाहिँ अहिले छुट्यो, 1 वर्ष भयो भनौँ न छुटेको चाहिँ, डिभोर्स भइसक्यो।
बिचरा।
मेरो हस्बेन्डले चाहिँ अब भन्न पनि धेरै गाह्रो कुरा छ होइन। अब फ्याट अहिलेसम्म मैले कसैलाई भनेको पनि थिएन, अब भन्नै भनौँ कि नभनौँ के।
यति तपाईँ सानै उमेरमा विवाह गर्नुभयो होइन, 10 वर्षको छोरी छ भन्छन् भयो, एक्कासी आएर श्रीमानसँग छुट्नु चाहिँ कारण चाहिँ के हो त? तपाईँलाई त श्रीमानसँग त जिन्दगी धेरै लामो समयसम्म कटाउनु मन थियो होला होइन?
अब कटाउन त मन थियो, सानै उमेरमा बिहा पनि गरियो होइन, सानै उमेरमा छोरी पनि जन्माइयो। अनि अब त्यस्तै भयो, अब भाग्यमै त नभएको होला नि। अब उहाँलाई म मन परेन होला, त्यही भएर अर्को लिएर जानुभयो।
अहिले उहाँले अर्को बिहे गरिसक्नुभयो?
उहाँले बिहे गरिसक्नु भइसक्यो, बाबु पनि छ अहिले।
तपाईँसँग? ए
उहाँले चाहिँ कस्तो भने भन्न धेरै गाह्रो छ होइन, आफ्नै भाउजू लगेर जानुभएको।
हजुर।
अनि धेरै भयो, 8-9 वर्ष भइसक्यो।
तपाईँसँग?
8 वर्ष पछाडि लगेको, 8 वर्ष पछाडि मैले पोहोर वैशाखमा डिभोर्स गरेको।
ए भनेपछि तपाईँ हुँदाहुँदै पनि उहाँले अर्को श्रीमती लिएर गएर तपाईँलाई थाहा दिनु भएन?
अब थाहा त पछि म चाहिँ कस्तो भने माइत गएको थिएँ, नानीको स्कुलको छुट्टी भएको थियो, उहाँले नै सल्लाहले नै गएको थियौँ।
हजुर।
अनि गइसकेपछि चाहिँ एक्कासी उहाँले काम गर्ने ठाउँबाट फोन आयो मलाई।
हजुर।
अनि मेरो बुढोले चाहिँ गाडी चलाउनुहुन्थ्यो, ड्राइभर हो। अनि त्यस पछाडि उताबाट फोन आइसकेपछि उहाँ कहाँ हुनुहुन्छ भनेर सोद्धा मैले चाहिँ घरमै हुनुहुन्छ होला, म त माइत आएको छु भन्दै भने। अनि एक्कासी गाउँबाट हल्ला आयो, त्यतिखेर चाहिँ धेरै गाह्रो भयो मलाई।
बिचरा, जस्तै यति सानो
अरूभन्दा पनि मैले त जसोतसो गरेर उयो गर्छु, तर बच्चालाई चाहिँ, बच्चाको लागि चाहिँ धेरै नै गाह्रो भयो।
बच्चाको लागि। अहिले बच्चा चाहिँ हजुरसँगै छ?
मसँग नै छ, अस्ति दसैँ अगाडिसम्म थियो, अनि अहिले चाहिँ मैले गाउँ पठाएको छु छोरीलाई।
हजुरसँगै? ए
यहाँनिर
भनेपछि जे पनि तपाईँ एउटा श्रीमानको आश भरोसामा बसिरहनु भएको थियो, तर तपाईँलाई चाहिँ झुट बोलेर श्रीमानले चाहिँ अर्को बिहे गर्नुभयो कि? तर जस्तै श्रीमानले अर्को बिहे गरेको भने चाहिँ तपाईँलाई कहिले थाहा भयो?
म गएको 2-3 दिन पछाडि थाहा भयो।
भन्नाले तपाईँ बिहे गरेर जानुभएको 2-3 दिनपछि कि? अनि तपाईँ जस्तै
मैले बिहे गरेको 3 वर्ष पछाडि, छोरी 3 वर्षको थियो, मैले 70 सालमा बिहे गर्यो, 71 सालमा मेरो बच्चा भयो।
हजुर हजुर।
बच्चा भएर छोरी 3 वर्षको भएपछि उहाँले लगेर जानुभयो।
तर पनि तपाईँले उहाँले अर्को श्रीमती लगेर गए पनि तपाईँले डिभोर्स चाहिँ भर्खरै गर्नुभयो?
भर्खरै गरे हो। अब मान्छे नै बेपत्ता हुनुहुन्थ्यो, सम्पर्कै नहुने।
ए
हुन त उसको आफ्नो आफन्तसँग त सम्पर्कमा थियो, तर मलाई भन्नु भएन।
तर तपाईँलाई भन्नुभयो?
म 1 वर्षसम्म उहाँकै घरमा बसेँ। अनि 1 वर्ष पछाडि मलाई पनि बस्न मन लागेन, म पनि निस्केर हिँडेँ। अब छोरी लिएँ, निस्केर हिँडेँ, बस्न मन। जुन माया गर्ने मान्छेले त साथ दिएन भने कसको आश गरेर बस्ने हो र त्यहाँनिर होइन। अनि त्यही भएर मैले सबै चिज त्याग्न सकेँ, तर बच्चा चाहिँ त्याग्न सकेन कि। अनि बच्चा चाहिँ 3 वर्षको थियो, साथैमा लगेर हिँडेँ। 1 वर्षको थियो नानी। अनि पछि चाहिँ अनि इन्डिया गएँ। इन्डिया गएर फेरि नेपाल आएँ, दोस्रोचोटिको पहिलोचोटिको लकडाउनमा काठमाडौँ आएँ। अनि काठमाडौँ आइसकेपछि फेरि घर गएँ। घर गइसके पछाडि चाहिँ पछि बच्चा लिएर आएर यतै दोहोरीमा काम गर्न थालेँ।
भनेपछि तपाईँलाई त त्यति बेला धेरै पीडा भयो होला नि त, जस्तै जुन मान्छेको विश्वास गरेर तपाईँ चाहिँ बिहे गरेर आउनुभएको थियो, आज त्यही मान्छेले धोका दियो होइन, एउटा सानो बच्चा छोडेर अरू कोहीसँग कोही लिएर गयो भनेपछि त्यो बेलामा तपाईँलाई धेरै पीडा भयो होला नि त होइन?
अब त्यो बेलामा त कस्तो भयो भन्दाखेरि मलाई सम्झिनु मन लाग्दैन अहिले त,
धेरै पीडा हुन्छ,
सम्झिनु मन लाग्दैन। सम्झिन्छु कति बेला भने बेलुका एक्लै भएको बेलामा याद हुन्छ धेरै नै।
याद आउँछ, धेरै याद आउँछ। बच्चाले पनि त बाबा खोज्नुहुन्छ होला होइन, त्यो सानो नानी है
नानीले त मलाई भन्दा धेरै उसको बाबालाई नै माया गर्छ अझै पनि।
बिचरा, अहिले पनि बाबा खोज्नुहुन्छ होला।
डिभोर्स भइकन चाहिँ हाम्रो बोलचाल हुँदै थियो।
हजुर,
त्यस पछाडि अब त्यस्तै भयो, फेरि बोलचाल बन्द भयो। मैले नै बोल्न रुचाइनँ, किनभने बिहे गरिसकेर ऊ अरूसँगै खुसी हुन्छ भने म किन बोल्ने भयो।
उहाँ अर्को बिहे गरिसक्नु होइन?
त्यही भएर मैले आफ्नो मनलाई आफै दह्रो गरेँ। नानी चाहिँ बोल्नु खोजिरहेको हुन्छ, अहिले चाहिँ नम्बर चाहिँ छैन मसँग, अस्ति मोबाइल सबै उयो भएर रिसिट भएको थियो, अनि अहिले छैन। नानीले चाहिँ नम्बर मागिरहेको हुन्छ, बाबाको नम्बर दिनु, म पैसा माग्छु बाबासँग भन्छ।
ए, जस्तै एउटा हुन त उहाँले बिहे गरिसक्नुभयो, तर बिहे गरिसकेपछि उहाँले सँगै मिलेर बसौँ भन्ने कुराहरू गर्नुभयो गर्नुभएन तपाईँको श्रीमानले?
अनि सँगै मिलेर बसौँ भनेर धेरै डिभोर्स गर्नु मानेको थिएन पछि।
तर एउटा महिलाले आफूले विश्वास गरेर आएको श्रीमानले अर्को श्रीमती ल्याइसकेपछि कसरी?
अनि मैले भने के भने ल यत्रो वर्ष मलाई छोडिस् त के छोड्नु भयो, अब उसलाई छोडेर मसँग बस्नु नि त भन्दा उसलाई छोड्न नसक्ने अरे नि त
जस्तै एउटा महिलाले आफूसँगै अर्को श्रीमती त कसरी स्वीकार्न सक्छ र होइन? पीडा त हुन्छ नि होइन?
हुन्छ।
तपाईँ पनि त्यही सोच्नुभयो।
अनि त्यस पछाडि मैले भने ल उसलाई हेर्ने दुईजना बसेर, उसको छोरा भइसकेको छ, मैले पनि त्यस्तो नराम्रो भन्न खोजेको त होइन, उसको पनि छोरा भइसकेको छ, उसलाई हेर्ने, तर मेरो साथमा बस्नु पऱ्यो। यत्रो वर्ष उसको साथमा बस्यो भने अब मेरो साथमा बस्नु पऱ्यो। मेरो छोरीलाई पनि त कति बाबा भन्न मन लाग्ला, कति बाउको साथमा हिँड्न मन लाग्ला, तर सबै कुरा त मैले दिएको छु नि त, बाउको आमाको सबै कुरा त मैले गरेको छु नि त। अनि त्यति गर्नु भन्दाखेरि पनि उसले हुँदैन भन्दै भन्यो, उसको छोरा रुन्छ अरे, उसको बुढीको बिजोग हुन्छ अरे, मेरो त बिजोग भएको छैन नि त, मलाई त छोडेर गयो, मेरो त बिजोग भएको छैन, तर उसको चाहिँ हुन्छ अरे नि त।
बिचरा।
अनि त्यही कारणले गर्दा ल ठिकै छ भने, यत्रो वर्ष त दुःख गरेर खाएँ भने अझै पनि सक्छु।
जस्तै तपाईँलाई त आफूले श्रीमान गुमाएको पीडा भन्दा पनि एउटा बच्चाले बाबा खोज्दाखेरिको त्यो पीडा चाहिँ बढी हुन्छ होला तपाईँलाई होइन?
त्यो त धेरै नै हुन्छ।
कसरी मन बुझाउनुहुन्छ आफूले बच्चालाई, कसरी सम्हाल्नुहुन्छ त्यति बेलाको क्षणमा?
त्यति बेला त अब भन्छु नानीलाई, अब यस्तै हो हाम्रो भाग्य नै भन्छु। हुन त हामीले पनि बाबाको साथ बच्चैदेखि पाइएन होइन, मम्मीले नै हुर्काउनु भएको मलाई पनि। मेरो बाबाले चाहिँ अर्को लगेर जानुभएको होइन, बाबाको अब दिमाग नै त्यस्तै भएर अहिले त बिति पनि सक्नुभयो होइन।
ए ए
अनि हामीले पनि बाबाको साथ पाएन, हामीले त पाएन, त तेरो पनि भाग्य त्यस्तै हो भन्दै भन्छु नानीलाई। र पनि खुसी नै छ, अहिलेसम्म खुसी नै राखेको छु।
हुन्छ, तपाईँ एकदम पीडित हुनुहुँदो रहेछ बिचरा। तपाईँको पीडाहरू मनमा जति पीडा भयो भने बाहिर हाँसेर हिँड्नुहुन्छ होइन, जस्तै आफ्नो मनभित्रको पीडा अरूलाई किन देखाउँ भन्ने त्यो सोचेर हिँड्नुहुन्छ होइन?
मलाई देखाउन मन लाग्दैन, देखाउन त मैले है पहिला पहिला यति धेरै साँचो बोल्थेँ, मान्छेहरूसँग खुलेर बोल्थेँ होइन, तर त्यही मान्छेले तँलाई यस्तो गर्छु त्यस्तो गर्छु भनेर फाइदा लिनु खोज्ने के त्यो मान्छेहरूको पछाडि। अनि आजभोलि म कसैलाई पनि साँचो कुरा बताउँदैन, जति पनि साँचो कुरा बतायो भने त्यही मान्छेहरूले हाम्रो चाहिँ भावनामाथि खेलवाडा गर्नु खोज्दो रहेछ कि। त्यही कारणले गर्दा म कसैलाई पनि अहिले साँचो कुरा बिहा अहिले मेरो डिभोर्स भइसकेर पनि भएको छैन, हामी मिलिसक्यो हो भनिदिन्छु।
जस्तै तपाईँ एउटा जस्तै श्रीमानले छोडेको महिला भनेपछि झन् मान्छे झन् हेप्न भयो होइन?
त्यो त अब कस्तो हुन्छ भन्ने कुरा त मैले भोगेको छु सबै कुरा।
है,
साँचो कुरा बतायो भने त्यही मान्छेले के भन्छ भने यस्तो रहेछ, कति धेरै दुःख परेको रहेछ, यस्तो बिजोग भएको रहेछ भन्दै भन्छ होइन। तर पछाडि चाहिँ अलिक नेगेटिभ तरिकाले हेर्ने के उनीहरूको सोचाइ नै।
सोचिहाल्छ।
अनि कोही मान्छेलाई पनि मैले मेरो बिहा भएको छैन, मेरो बुढोसँग डिभोर्स भएको हो भनेर म भन्दिनँ।